हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई आमा इट्समा धेरै धेरै स्वागत छ र आज चाहिँ गुरुङनी दिदी आमा इट्समा आइसकेको छ है। सो यहाँ हुनुहुन्छ आमा र म छु गुरुङनी दिदी। सो आमा र म चाहिँ दुवैजना आज चाहिँ एकदमै मिठो खानेकुराहरू सँगै बसेर खान गइरहेको छौँ। आज हामीसँग के के छ आमा भनिदिनु न।
आज खानेकुरा बिरयानी छ। अनि यो चाहिँ मलाई भन्न आउँदैन।
रायता, रायता,
अनि त्यहाँ चाहिँ ग्रेभी छ होइन, अनि यहाँ चाहिँ लेग पिसहरू छ, बनाउन लेग पिस जस्तै छ होइन, अनि कुखुराको पखेटाहरू,
कुखुराको कन्डो पनि छ आमा। सो यो सबै खानेकुराहरू चाहिँ हाम्रो सन्तोष भाइले चाहिँ प्रिपेयर गर्नुभएको हो होइन। सो मेरो एक्चुली मेरो रिक्वेस्टमा हो, दिदी तपाईँलाई के खानु मन छ भन्नुभएको छ। मलाई चाहिँ बिरयानी अति मनपर्छ र प्लस आमा इट्सकै च्यानलबाट सन्तोष भाइले चाहिँ एकदमै मिठो बिरयानी बनाउँछ भनेर हामीले एकदमै धेरै सुनेको छौँ नि त। त्यसैले चाहिँ आज हामीसँग यहाँ बिरयानी भइहाल्यो, अरू त बाँकी आमाले भनिसक्नु भयो। आमा अब स्टार्ट गर्ने?
गरौँ नानी।
ल गरौँ।
ल ल स्टार्ट गर्ने भन्दा अगाडि एकछिन नानी तपाईँलाई चाहिँ होइन एउटा गिफ्ट ल मेरो तर्फबाट।
हजुरको प्लेट। ए अँ हजुर, ए thank you so much. अँ मिकासालाई पनि गएको थियो, मलाई खै भनेर भने सोध्दै लाथेँ मैले। मैले चाहिँ लगाइहालेँ ल।
ल
Thank you so much आमा, सो स्विट अफ you आमा।
धन्यवाद।
ल ठिक छ नि होइन गाइस, राम्रो छ है, मलाई कस्तो सुट भइरहेछ।
ल राम्रो लाग्यो नानीलाई? राम्रो छ।
ल है त अब सुरु गरौँ।
ल सुरु गरौँ नानी।
हजुरको प्लेट ल्याउनुहोस् त, म राखिदिन्छु हजुरलाई। आमालाई पहिला राखिदिनु पऱ्यो नि होइन गाइस। हाम्रो सन्तोष भाइले यस्तो मेहनत गरेको बनाएको छ होइन, छिटो छिटो खानुपर्ने हुन्छ। रायता पनि राख्नु न आमा, यो रायतासँग खाने कि ग्रेभीसँग खाने हजुर?
म यो पनि खान्न, यो ग्रेभी पनि खान्न, म यतिकै खान्छु।
अब यति मात्रै? त्यसो भने म लेग पिस त राखिदिन्छु नि त हजुरलाई, लेग पिस पनि राख्नुहोस् ल।
ल
डायमन्ड पनि चेक गर्नुहोस् ल।
ल
ल हजुर र म सुरुमा चाहिँ डायमन्डबाटै गरौँ ल।
ल
चेयर्स डायमन्ड फर्स्ट बाइट खाएँ ल।
ल ल ल हस्।
ल खान्छु है आमा। सन्तोष बिहान the cinema छ, मैले उसलाई यस्तो गरिरहेको छु। मिठो। हजुरले पहिला पनि खानु भएको थियो आमा यो चिकन डायमन्ड? यो उसमा युट्युबमा नआउँदाखेरिमा
खान्थ्यो नानी, खान्थ्यो।
खानुहुन्थ्यो है? यसरी फ्राई गरेर खानु भएको थियो
फ्राई गरेर पनि पकाएर पनि खान्थ्यो नानी।
है? हाम्रोतिर चाहिँ केटी मान्छेले चाहिँ यस्तो खानुहुन्न भन्ने चलन थियो क्या, त्यही भएर मैले सोधेको। आमा अन्डा पनि हजुरलाई। यो ग्रेभी चाहिँ म
पहिला पहिला त्यस्तै भन्थ्यो क्या, पहिला पहिला खानु हुँदैन, टाउको खानु हुँदैन भन्थ्यो नि त।
खाएँ।
मिठो भएको छ नानी। अमिलो पिरो कस्तो? तपाईँलाई पिरो ठिक छ?
पिरो चाहिँ मलाई पुग्दैन, तर म मिठो चाहिँ एकदम छ। तपाईँलाई फेरि पिरो धेरै खानु हुँदैन नि त। बिरयानी अति मिठो छ। ए बिरयानी त मैले ट्राई गरेको छैन, यो चाहिँ बिरयानीमै पकाएको हो नि त यो। स्वाद चाहिँ मिठो आज। आमाहरू ओरिजिनली कताबाट हुनुहुन्छ?
हामी पुरानो घर हाम्रो सिन्धुली।
सिन्धुलीबाट। यता काठमाडौँमा चाहिँ कामको सिलसिलामा बसाइसराई गर्नुभएको कि?
अब कामको सिलसिला भन्दालाई पनि यस्तो हो कि नानी, पहिले चाहिँ अब छोरा दुइटा बसेको थियो, अनि छोरी आएपछि चाहिँ अब छोरीसँगै आएको हो क्या, उसको पढाइको लागि पनि होइन।
छोरीको माया, छोराछोरीको माया।
छोराछोरीको मायाले गर्दाखेरि सँगसँगै भयो।
सन्तोष, बिरयानी सो गुड, एकदम मिठो छ।
हल्का त्यो बिसको लाख लडेको।
छैन छैन, के पनि छैन है आमा, कस्तो मिठो भएको छ है।
छैन, मिठो छ।
सब चाहिँ भएन होला बिरयानी अलिकति।
देख्दा चाहिँ होइन, अब पक्कै अलिअलि गर्न आउँछ होला हो कि जस्तो लागेको थियो, र मिठो छ।
अनि एउटा कुरा चाहिँ गाइज होइन, सन्तोषले चाहिँ यस्तो मिठो खानेकुराहरू बनाउँदो रहेछ, किनभने मैले आमा यसमा हेरिरहेको हुन्छु कि, अनि उसले यो एकदमै तारिफ सुनेको भएर मैले यो उसलाई पर्सनल्ली एकदम मलाई बिरयानी नै खानु मन छ भन्नु पऱ्यो। बिचरा बिहानदेखिबाट उसले यस्तो मिहिनेत गरेर बनाएको छ होइन, ह्याट्स अफ टु हिम, एकदमै मिठो भएको छ। हजुरको बिहे चाहिँ कति सालमा भएको?
जस्तै 51-52 सालतिर भयो होला नानी।
लभ म्यारेज गर्नुभयो कि एरेन्जै गर्नुभयो?
त्यतिखेरको चलन त त्यस्तै थिएन नानी, माघी बिहे नै हो। उहिलेको चलन त अब बाबा आमाले दिएपछि अब जानै पर्ने हो नि त।
यो दिदीले के के सोध्यो सोध्यो नभन्नु होला फेरि कमेन्टमा। रमाइलो गरे हो नि त आमासँग बसेर।
पहिलाको चलन त्यस्तो थियो, अहिलेको जस्तो थिएन। ठिकै छ।
अहिले त डिफ्रेन्ट भइसक्यो, माहौल फरक भइसक्यो।
अहिले धेरै। पहिला पहिला त चिठी पठाउँदा पनि 6 महिनामा आइपुग्थ्यो, अहिले त्यो जमाना छ त, एकल फोन गरे पनि देख्यो होइन, मेसेज कल सब।
मेसेज, कल।
धेरै राम्रो सुविधा छ नि त अहिले त।
आमा हजुरलाई बिरयानी राखौँ
होइन नानी, म बिस्तारै खाँदैछु।
हो? त्यसो भने म राख्छु ल।
तपाईँ राख्नु।
हजुर खाँदै हुनुहुन्छ है?
हजुर
भन्नुहोस् ल।
हुन्छ। तपाईँले
कस्तो मिठो भएको छ। म त यही बिरयानी खाएर अगाएर जाने हो। यहाँ हालिदिरहेको छु साथीहरू बिरयानी, अन्डा पनि छ यहाँ। लु त खाइयो है साथीभाइहरू। म त विङ्स पनि खाएँ ल। आमा एउटा विङ्स राख्दिउँ हजुरलाई, खानुहोस् न प्लिज।
नराखिदिनु नानी। मलाई पुग्छ नानी,
यहीँ छ ल।
मलाई खानु मन लाग्यो झिकेर खान्छु, नभए त पुग्छ पनि खास चाहिँ मलाई।
अनि यो आमाले चाहिँ च्यानल खोल्ने चाहिँ कताबाट सोच आयो नि आमा हजुरलाई?
मलाई अरूले पनि खान्थ्यो होइन, अनि यो खानेकुरा खाँदा चाहिँ जे खाँदा पनि हुने रह भनेर मलाई रहर लाग्यो क्या, रहर लाग्यो खोलौँ सन्तोष भनेर। अह सक्दैन मम्मीले खानु सक्दैन नखोल्ने भन्यो।
हजुरले आफैले नै सन्तोषलाई भन्नुभएको हो?
म आफैले भनेको।
वाउ
अनि त्यहाँदेखि सन्तोषले त्यसो भनेपछि आ हुनु पनि हो है, अब बुढेसकाल लागिसक्यो, खानु पनि सक्दैन नि त भनेको थियो।
गाइज, बुढेसकाल लागिसक्यो अरे उहाँले भन्नुभएको। She is literally so young, कस्तो यङ हुनुहुन्छ।
अनि त्यहाँदेखि त्यसो भन्यो। अनि 5-6 महिना पछाडि चाहिँ अनि त्यसले के भन्यो, आमा खोल्ने हो त अरे, आफूलाई रहर छ नि त होइन, ल खोल्ने भनेर खोल्यो हो कि नानी।
ठिक छ आमा, राम्रो भइरहेछ नि त हजुरको पनि च्यानल। भनेपछि त झन् सन्तोषलाई पो हजुरले इन्करेजमेन्ट गर्नुभएको रहेछ, खोल्ने खोल्ने भनेर। यतिको साथ सपोर्ट चाहिँ चाहिन्छ है फ्यामिलीबाट पनि।
नानी चाहिँ कति वर्ष भयो यहाँ काठमाडौँ बस्नु भएको?
म त भयो नि आमा, म त 15 वर्ष बढी भइसक्यो काठमाडौँ बसेको।
ए ल ल ल, एउटा जुगै भइसकेको छ।
भयो
15 वर्ष भनेपछि एउटा जुग भयो नि त नानी।
भयो भयो।
पहिला म यता कामको सिलसिलामा आएको थियो, काम र पढाइ, कलेज पनि पढ्ने अनि काम पनि गर्ने भनेर। अनि त्यसैको सिलसिलामा ज्वाइँ साहबलाई भेटिहालेँ। अनि ज्वाइँ साहबसँग फरार छोरी।
ठिकै छ, केही फरक छैन होइन।
त्यसपछि त बसाइ नै यतै भयो।
यतै भयो। ज्वाइँको चाहिँ घर यतै हो त नानी? ए
उहाँहरू चाहिँ एकदम पुरानो बासिन्दा, लोकल बासिन्दा भन्छ नि, सेम त्यस्तै। एउटा क्वेसन गर्छु ल आमा हजुरलाई,
हुन्छ
प्रश्न सोध्छु ल। अब सन्तोषले यतिको सानो उमेरमा नै होइन, अब उसलाई त कतिपय साथी मान्छेहरूले चिन्छ नि त बाहिर हिँड्दाखेरिमा होइन।
हजुर
अनि फेरि अब यत्रो सानो यङ एजमा नै, सानो उमेरमा नै अब यस्तो हुन्छ कि यङ मान्छेहरूमा चाहिँ काम गरेर खाना लजाउँछन् क्या होइन, यो काम त्यो काम भन्ने टाइपको हुन्छ नि त। तर उसले चाहिँ त्यो नसोचिकन चटपटी बेचेर भए पनि होइन, पानीपुरी बेचेर भए पनि, विशेष गरी त लकडाउनको टाइममा होइन त, त्यस्तो गरेर इन अ वे तपाईँहरूलाई पनि सपोर्ट गराएछ नि त, फ्यामिलीलाई पनि सपोर्ट गराएछ होइन।
हो गरे।
त्यो तपाईँलाई चाहिँ त्यो सबै सोच्दाखेरिमा चाहिँ के लाग्छ, कस्तो लाग्छ? छोरालाई अहिलेसम्म नभन्नुभएको कुरा यही भिडियोको मार्फतबाट भन्न चाहनुहुन्छ कि?
त्यतिखेर चाहिँ होइन उसले चटपटे बेचेर भाइरल भयो, मलाई पनि थाहा थिएन क्या। अरू अरूले छोरा त भाइरल भइसकेछ त भनेर भन्थ्यो क्या वरिपरिको साथीले। अनि यसो हेर्दाखेरि रहेछ भन्यो होइन। उसले सानैदेखि दुःख गरेको थियो नि त, त्यही भएर त्यो काम गर्नु सक्यो क्या, त्यो ठाउँमा पुग्न सक्यो। अब सानैदेखि चाहिँ एकदम खानापिना बनाउने, भाइ बहिनीलाई दिने हेर्ने थियो नि त उसले हेर्थ्यो।
सबैलाई हेर्थ्यो उसले।
अनि त्यही भएर पनि उसले आर्ट गर्न सक्यो, होइन। त्यसको लागि चाहिँ मलाई धेरै खुसी छ।
खुसी छ हजुर, सो प्राउड होइन, प्राउड आमा, छोराको प्रगति देखेर खुसी हुनुहुन्छ।
हजुर हजुर
केही भन्न चाहनुहुन्छ छोरालाई? खुसी त हुनुहुन्छ कि होइन?
खुसी छ होइन। नभनौँ नभनौँ, छोरालाई धेर भन्नु हुँदैन।
हजुर होइन, भन्नुपर्छ बेला बेलामा, भनेपछि पो छोरा झन् हौसला बढ्छ नि त छोराको है। आमाले पनि यसरी यस्तो तरिकाले पनि सोच्नु हुँदो रहेछ है भनेर छोरालाई पनि थाहा हुन्छ नि त आमा।
हुन्छ
आफ्नो मान्छेलाई माया भन्ने कुरा जतै राख्नुपर्छ अरे क्या।
हो, थोरै खाना राख्नु पऱ्यो नानी।
हुन्छ हस्।
खास ल ल पुगेन नानी, यति यति भएपछि पुग्छ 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 पुग्छ।
होइन अलिकति थोक्नु न आमा, एकदम थोरै छ, थोरै थोरै, अलिकति अलिकति आमा, थोरै थोरै।
म त खाना पनि अघि मात्रै भएर खाएको होइन, पुग्छ।
मासु पनि, मासु एउटा।
लो लो भयो, मासु चाहिँ भयो।
आमा यसमा आएर आमाले नखाने, छोरीले मात्र खाएको खाइ गर्ने।
होइन आमा पनि अब खाइरहेको छ होइन।
म चाहिँ खाएँ है त।
खाना लिनु त बिस्तारै लिनु न मजाले। म त अघि 11 बजे त खाएको, आज झन् बिहानै ठिक्कले खाजा खानुपर्छ। अनि खाना खाने टाइममा नानी आइपुगेपछि खाउँला भनेको थियो, ढिलै भयो क्या, काम गर्दा गर्दा ढिलो भएर पनि
पकाउँदा पकाउँदा ढिलै हुन्छ नि त।
खाना पकाउन मलाई पनि ढिलो भयो। यो खानाको काम जति छिटो गर्छु भन्दा पनि ढिलै हुन्छ क्या।
ढिलै हुन्छ।
ढिलै हुने। सन्जो पनि उठ्ने तासै तरकारी लिनु हिँडेको थियो पनि। तिनजना गर्दा पनि अहिले कति बज्यो होला त खाने काम? 3 बजेन, 2 बज्यो होला है नानी,
कति भयो खै मलाई नि यादै भएन।
2 बज्यो होला।
2:30 त भयो होला आमा।
भयो होइन।
कस्तो मिठो लाग्यो मलाई त। कति खाँदो हेर्नु रायता।
हुँदैन आफूलाई।
हजुरले चाहिँ सुक्खा गरेर खानुभयो।
मलाई एकदम ठिक छ। नानीहरू त पढ्ने बेला छ नि त, म चाहिँ सकिँदैन क्या चिल्लो अलिकति धेरै खानेकुरा बढी भयो भने त अप्ठ्यारो हुन्छ क्या मलाई चाहिँ।
अनि यति धेरै खानेकुरा राख्नु भएको छ, बिस्तारै खाने, जति सकिन्छ त्यति खाने, प्रेसर छैन।
खानै सकाउनै पर्छ भन्ने छैन होइन।
छैन छैन। सबैजना हेरेर साथ दिनु होला आमा यसलाई। तपाईँहरूको धेरैभन्दा धेरै साथको मायाको जरुरत रहेको छ। आजको बिटिएसहरू सबै तिम्रो च्यानलमा आउने हो सन्तोष?
हजुर।
आजको बिहाइन्ड the सिनको सबै कुराहरू सन्तोष भाइको च्यानलमा आउँछ, त्यता पनि हेर्नु नबिर्सनु होला।
खुर्सानी कति पिरो रहेन नि,
छैन खासै खासै कुरो चाहिँ छैन। निदाउनु भयो जस्तो छ, गुड्नु भएन। चुप्पा लाएर बस्नु परेपछि निदाइन्छ नि त।
नबोलिकन खाएपछि त्यस्तै देखिन्छ होइन।
हजुर
नबोलिकन त्यतिकै चुप्प लगाएर खाएपछि त्यस्तो देखिने क्या।
होइन, उता निदाउनु भएको छ कि कोही कोही
ए
निदाएको आवाज आइरहेछ, घुरेको आवाज आएको छ भने के। अनि मैले भनेको कि अब हामी त यहाँ सुट भइरहेछ नि त, अनि अब उता बसेको मान्छेहरू त चुप्प लाएर बस्नु पऱ्यो नि त, अनि निन्द्रा लाग्यो होला भनेर सोचेको कि भने कि मैले। ओ my God, यो यस्तो मिठो भएको छ नि, मैले त कतिचोटि थपिसकेँ हो आमा।
न खाना बिहान खाना अब 3 बजिसक्यो त।
बिहान मैले केही पनि खाएको छैन, यही आएर खाने भनेर। आमा मलाई एउटा विङ्स राखिदिनु न। कति धेरै खाइसकेको साथीहरू होइन, तर यो अगाडि यस्तो यो मिलाएर राखेको भएर यतातिर केही देखेकै छैन कि हामीले कति खायौँ भनेर। हेर्नुहोस् त, यता सबै खाली भइसक्यो। धन्यवाद आमा। मिठो छ, अति नै मिठो छ बिरयानी। हजुरले यो हेडब्यान्ड कहिले बनाउनु भएको?
यो ए यो त एकछिनमा बुन्छु क्या नानी।
हो, हजुरले यस्तो पनि गर्नुहुन्छ? हजुरको स्मल बिजनेस।
बिजनेस चाहिँ गरेको छैन होइन।
तर अर्डर आयो भने त गर्नुहुन्छ।
अर्डर आयो भने चाहिँ गर्छु। अनि छोरीले पनि रहर गरे क्या, अनि सबैले एउटै एउटै बुनिदिएको मैले।
यहाँ त लागेछ मेरो त गाह्रो भएर।
अप्ठ्यारो भयो खानालाई अलि नानीलाई।
होइन केही फरक पर्दैन, ठिकै छ। बिना ग्रेभी पनि कस्तो मिठो भएको छ, मिठो छ। त्यो भने तपाईँ त्यत्तिकै खानुहुँदो रहेछ। हजुर सुक्कै मनपर्छ हो खानेकुराहरू?
मलाई सुक्खा यो किनभने पिरो छ नि त नानी। त्यो तपाईँलाई खाने बानीले पिरो नभए मात्रै हो होइन, तर पिरो छ यहाँ।
खासै पिरो छैन।
नानीलाई ढेँडो पनि मनपर्छ है।
मनपर्छ,
मैले भिडियोमा हेरेको छ नि त, कस्तो मिठो गरी खानुहुन्छ
मनपर्छ नि ढेँडो त। मेरो माइतमा त अटुटै हुन्छ। पहिल्यैदेखिबाट ढेँडो खाएर हुर्केको नि त हामी त, कस्तो मनपर्ने क्या। त्यही भएर त चपाउँदा पनि चपाउँदैन हामी, घुर्लुक घुर्लुक मिल्छ क्या।
हो नि।
पहिल्यैदेखिबाट त्यो त्यस्तै खालको सिकाएको नि त, घुर्लुक्क निल्नुपर्छ भनेर चपाउँदैनौँ हामी।
तपाईँले म च्यालेन्ज गर्नुपर्छ ढिँडो।
दिदीसँग
भाइलाई सक्दैन मैले देखिसकेँ भाइको पावर, दाल भात पावर अस्ति देखिसकेँ।
अहिले छिटो खानु,
ढिँडो चाहिँ।
खानेकुरा जस्तो भए पनि हुन्छ।
मनपर्छ कि मलाई ढेँडो मनपर्छ, तर धेरै चाहिँ खान सक्दिनँ कि ढेँडो चाहिँ ठिक्क, किन डुम्म हुन्छ नि त ढेँडोले त।
अँ हो, त्यो दिन खाजा पनि खानु पर्दैन, ढेँडो खाइदिन्छु मलाई।
हो, फेरि अरू थरी थरी पनि खानेकुराहरू हुन्छ, अनि त्यो एउटा ढेँडो मात्रै खायो भने त अनि अरू त कसरी खानु, छुँदै नछोए पनि हुन्छ ढेँडो धेरै खायो भने त। अब हजुरको च्यानलमा कसलाई ल्याउनु मन छ?
च्यानलमा नानी यसमा
यसमा आमा, यसमा कसलाई बोलाएर खुवाउनु मन छ? जस पाहुना कसलाई बोलाएर खुवाउनु मन छ भन्नु खोजेको, त्यो वर्ड भन्न खोजेको, वर्डै आएन।
अब चाहिँ मलाई कसलाई भन्ने, मिस्टर गोलेले चाहिँ बोलाउनु मन छ अस्तिदेखि नै। अब पहिले पनि आइपुग्यो हो होइन।
मिस्टर गोले त अहिले is very busy, एकदम बिजी छ।
त्यही भनेको थियो अस्ति सन्तोले फोन गर्दा पनि, अब आउनु त आउला नि, अब टाइम मिलाएर धेरै बिजी छ भनेको
Mister Gole, are you listening? आमाले बोलाउँदै हुनुहुन्छ है। अनि अरू
मिठा सरलाई।
अस्ति जानुभएको होइन उसकोमा बिरयानी यति धेरै मिठो थियो कि, यति धेरै मिठो थियो सब बिर्सिनु भयो आमाले। अब आमा राखौँ यो
मलाई पुग्यो। यति जुठो बस्यो हो, तर म यहाँ हेर्छु नि त, देख्छु नि त, अस्ति जस्तो पछाडि छैन नि त, अगाडि छ नि त क्यामेरा।
एकछिन
ल
टाइम लिनु, टाइम लिनु।
म गफ गर्छु, बस्छु।
How clever आमा।
अब नानीको एउटा दाँत नभयो भने बिस्तारै लिनु होइन। तपाईँको दाँत चाहिँ कसरी झर्नु भएको नानी?
दाँत त अब खसीको मासु खानुभएको थियो नानीले, अनि खस्नु भयो दाँतै।
नसोध्ने पनि थियो नि त, अब भर्खरको छ नि त नानी त होइन, त्यही भएर चाहिँ मलाई सोधौँ सोधौँ मन लागेर सोधेको।
नानी 34 वर्ष पुगिसक्यो नानी त, नानी आइमै भइसक्यो।
मैले त मेरो छोरीले भन्थ्यो नि त भिडियोमा भनेको सुने अरे नानीले होइन, अनि दिदी पनि 34 वर्ष पुगिसक्यो त मम्मी भनेको थियो क्या। अनि मैले चाहिँ पत्याएको थिएन क्या, ए होइन होला दिदी त्यस्तो देखेको छैन भनेको मैले।
रियलमा त देखिन्छ नि त,
छैन छैन, रियलमा पनि होइन, रियलमा पनि त्यस्तो छैन।
भिडियोमा मात्र नदेखिने हल्ले, रियलमा चाहिँ देखिन्छ।
झन् रियलमा चाहिँ पातली रहेछ, भिडियोमा चाहिँ कस्तो मोटो देखिन्छ नि त होइन।
मोटाएर कस्तो भइसक्यो मान्छे। अब आमाले मलाई पातली भनिदिनु भयो, अब यहाँ पातली नभन्नु कि मलाई मोटी नै भन्नु, किनभने यहाँ भन्छ तिमीले खाएकै छैन अनि तिमीले नखाएर तिमी मोटो नभएको भनेर मलाई कस्तो भन्छ।
यस्तो
मोटो भन्नु के, म मोटो हुन चाहन्छु गाइज।
यहाँदेखि मोटो त कति हो नि त?
म पहिल्यैदेखिबाट म एकदमै जिउ नहाल्ने मान्छे हो क्या म खासमा आमा।
यत्तिको ठिक छ क्या, नमोटाउनु।
म जिउ हाल्न थालेको मेरो बच्चा पाएपछि चाहिँ म जिउ लाग्न थालेको, नत्र म पहिला एकदम खिनौरी भन्छ नि मान्छेहरूलाई, त्यो धेरै त्यो जिउ नलाग्ने हो।
अँ अँ
मलाई खिनौरी कागजको मान्छे भनेर मैले उपनाम पाएको मान्छे मै हो। मलाई सबले त्यस्तो भन्थ्यो। अहिले चाहिँ म मोटाएको हो क्या यो।
ठिक्क छ अहिले चाहिँ, योभन्दा नमोटाउनु
यस्तो हुन्छ नि आमा, म फरक चाहिँ छुट्याइदिन्छु यस्तो हो क्या।
होइन।
मैले मुकबाङ गर्न लाग्दाखेरिमा म यति पातलो थिएँ, म 43 केजी थिएँ क्या आमा। अहिले म 60 केजी पुगिसकेँ है। सो तपाईँको फरक पर्छ कि तपाईँ मोटी हुनुहुन्छ अनि तपाईँले भर्खर मुकबाङ स्टार्ट गर्नुभएको छ, अनि मान्छेले भन्छ कि तपाईँ खाएर मोटायो भन्छ, त्यो अलरेडी मोटै हो क्या त्यो मान्छे। म चाहिँ कस्तो भने पहिल्यैदेखिबाट पातलो, अनि मुकबाङमा गर्दा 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 म यत्तिको मोटो भएको हो क्या। अनि मान्छेले भन्छ कि तिमी मोटाएकै छैन भन्नुहुन्छ क्या। त्यस्तो म यत्तिको मोटाएको हो क्या अहिले चाहिँ। मैले नानी पाएपछि म त 70 केजी पुगेको आमा।
अँ तब त अनि
त्यसपछि मैले दिन रात गरेर जिम पनि नगइकन घटाएर 43 केजी भएको हो म। म यति 4 बजे बिहान 4 बजे 3:30 बजे उठेर म चाहिँ एक्सर्साइज गर्ने मान्छे हो। अहिले त म सक्दिनँ, म सुत्छु दिनभरि, बिहानभरि सुत्छु, दिनभरि होइन बिहानभरि सुत्छु, उठ्नै सक्दिनँ। मुकबाङ लागेको छ मलाई पनि।
जस्तै 30 वर्षसम्म कुनैको ज्यान लाग्दैन क्या, त्यो कटेपछि चाहिँ ज्यान लाग्छ, त्यस्तो हुन्छ क्या कुनै त।
हुनसक्छ। म यदि मैले अहिले पनि सोचेँ म ज्यान घटाउँछु भनेर सोचेँ भने आमा म घट्छु। म अहिले आफैले नै ज्यान नघटाएको क्या, म अल्छी भएर। जुन दिन म उठेर मैले एक्सर्साइज गरेको भिडियो हाल्छु नि, त्यो दिनमा जान्नु होला कि मुना दिदी स्योर घट्छ भनेर, फेरि मुना बहिनी मुना नानी स्योर घट्छ भनेर त्यो दिन फेरि कन्फर्म हो। फेरि मैले त के के बोल्यो बोल्यो भाइ।
होइन केही भने होइन।
आज त खानाभन्दा पनि गफ पाङ बढी भयो। आमाहरू ठिक्क हुनुहुन्छ नि।
म त नानीले भने जस्तै म मोटा पनि 4-5 वर्ष भयो, नभए त म त 43 केजी हो। त्यहाँदेखि घट्दा पनि नघट्ने, बढ्दा पनि नबढ्ने,
बढ्दै नबढ्ने क्या, मेरो वेटै नबढ्ने हो, मेरो ट्याक्कै त्यस्तो थियो,
त्यस्तै हो।
मोटै नहुने, जति खाए पनि मोटै नहुने। झन् घरमा होटेल होइन मेरो, माइतमा होटल, अनि यति धेरै मोमो चाउमिन खान पाउँथेँ कि मैले होइन, मोमो चाउमिन थुक्पा त दिनदिनै हो, त्यही पनि त्यस्तै खाँदा पनि मोटाउँथिनँ म।
ए
रायता पनि खुब मिठो भएको छ।
यस्तो बनाएको पहिले पनि खानु हुन्थ्यो नानीले?
अँ मैले मेरो मुकबाङमा पनि ल्याइरहेको हुन्छु।
ए
मलाई त बिरयानी भनेकै रातैसँग खानुपर्छ जस्तो लाग्छ कि।
तर यो बिरयानी खाएपछि यो एकदम ठिक छ नि नानी होइन, पचाउँछ बस्दै दही खानु सक्यो भने।
पचाउँछ नि त। मलाई त बिरयानी एकदम मनपर्छ। अनि फ्राई चिकन कस्तो हुइकाउने रहेछ है गाडी त है।
यहाँ नजिक छ नानी, अनि यहाँ त
तर आमाहरूको घर लिटरली कस्तो सफा कस्तो क्युट छ क्या, एकदमै एकदम म्यानेज भएको क्या, पुरै म्यानेज गरेर राख्नु भएको क्या सबै चिज।
बस्नलाई चाहिँ आनन्द छ।
आनन्द छ। गाइस हाम्रो चाहिँ मुकबाङ यहीँ स्थगित गर्नु पर्ला जस्तो, किनभने आमाले खाएर भ्याइसक्नु भयो, मैले मात्रै खाएको खाइछु, आमालाई के गरौँ के गरौँ भइसक्यो त्यहाँ।
होइन होइन, बिस्तारै लिनु, म गफ गर्छु नि त।
लिनु, विङ्स लिनु, विङ्स हालिदिनु।
अनि लिनु बिस्तारै,
सन्तोष लिटरली यो विङ्स मैले मात्रै भ्याएको।
लिनु बिस्तारै, त नानीलाई कति खानु सक्छ त्यति लिनु।
पुग्यो अब चाहिँ, मैले पुग्यो अब।
होइन ए एउटा लिनु, म राख्छु ल।
होइन होइन बरु म विङ्स खान्छु।
ल ल
म बस्छु मात्र बस्नु म
बस्नु, बस तिमी बस, आऊ म सक्दैन क्या, म आज 11 बजी पनि खाना खाएको हेर्नु।
सक्दिनँ भनेर आँटो।
हात त किन उठाउनु होइन नानी, होइन यो पेटले अब यहाँसम्म उठाइसक्यो, हात नउठाउनु।
हुन्छ आमा, हुन्छ आमा,
ल तिमी आऊ ल, सन्तोष आउँछ है नानीसँग चाहिँ होइन।
हुन्छ।
म चाहिँ अब टन्नै भइसक्यो क्या, म धेर धेर खानु सक्दैन भन्न पनि होइन। खानु
होइन आमाले चाहिँ जति खान सक्नुहुन्थ्यो त्यति खाएर चाहिँ सघाइसक्नु भएको छ। अब चाहिँ आमाको ठाउँमा चाहिँ सन्तोष रिप्लेस हुँदैछ।
सन्तोष।
छिटो छिटो खोइ त पड्किएको त।
अब त म धेरै खान सक्दिनँ।
अलिकति अब अलि खाजा खाने टाइम भयो, यही बेला पेलिदिउँ भन्नु।
अँ ल थाहा त
यसमा
कस्तो मिठो भएको छ।
अन्डाको गुदी पनि छ सन्तोष, खाऊ।
खाऊ सन्तोष खाऊ।
खाऊ कि यसमा खाऊ? यसमा चाहिँ यसमा अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
अँ त्यसमा खाने मजा आउँछ झन्, तिमीलाई सजिलो भयो। ल सन्तोषले त अब होइन होइन दुइटा ल्याउ न, दुइटा ल्याउ।
खै दुइटा त सकिन्न। होइन हजुर लिनुहोस्, चारवटा खा, म दुइटा खान्छु, तपाईँ दुइटा खानुहोस्।
म त होइन म त पुग्यो अब मासु त कति धेरै खाइसक्यो यार सन्तोष।
होइन लिनुहोस्, तपाईँ र मैले सघाउने। यो कस्तो छ, हामीले फर्स्ट टाइम बनाएको हजुरले है?
मिठो छ, सिम्पल छ, मिठो छ। यसमा चाहिँ चाट मसला राख्नु पर्ने हुन्छ।
ए अँ मैले त्यो कस्तो हामीले चाहिँ उ राखेको क्या, त्यो के भन्छ,
तर मिठो छ, म त मिठो लाग्यो। कति खाइसक्यो यो सबै मैले खाएर भ्याएको, आमाले त सुक्खा खानुभयो।
पूजा एउटा चम्चा दिए त।
राखौँ रायता
हुन्छ मैले हातले राखेको थिएँ यो, अनि त्यसले गाह्रो भयो क्या हजुरलाई।
के हुन्छ हुन्छ राख नि त, त्यसले गाह्रो भयो। ज्याममा लाएर हाल।
ल
रायता राखौँ कि नराखौँ?
थोरै राखिदिनु हजुर।
ट्राई गर न कस्तो भएछ, तिमी आफू पनि ट्राई गर।
ल भयो दिदी, भयो भयो।
ल ग्रेभीसँग पनि खाउला, त्यो ग्रेभी त यत्तिकै बस्यो, मलाई चाहिँ यो रायतै मन पर्यो।
ग्रेभी कस्तो भयो हेरौँ, यस्तो पो हुन्छ।
आजको भिडियो धेरै लामो हुने भयो नि त।
अब बिच बिचमा कटोरा लाउनुपर्छ, खाएको खाएको राख्नुपर्छ। तपाईँ लिनुहोस्।
म त खाइरहेको छु। कोक पनि राख्नुपर्ने हुन्छ गाइस। कोक चाहिँ यहाँ साइडमा छ क्या, तिमीलाई राखौँ कोक? खै त त्यो ल्याउनु भाँडा ल्याउनु।
नखानु न, यहाँ घाँटी दुख्छ।
ए ए अँ तिमीले भन्थ्यौ है अस्ति नै।
सकाइदिउँ दिदी है, दुईजना मिलेर है।
हुन्छ। यो मिठो भाँडा कस्तो छ?
भाँडा त ठुलो छ नि,
मैले त सबै आधाभन्दा बढी मैले खाएर भ्याएको अघि, आमाले यति मात्रै खाएको। तिमी खाऊ न, हट्टाकट्टा मान्छे।
सक्दिनँ।
तिमी पनि भाते, म पनि भाते। भाते दिदीले आधी खाइसक्यो, अब भाइको पालो। कस्तो मिठो भएको छ।
सबै विङ्स मैले खाएको भए तिमी एउटा भने पनि चाह।
हजुर पनि लिनुहोस्।
लिन्छु
ल
म त यो बिरयानी नै लिने। कति धेरै छ गाइस यहाँ, कति धेरै। अहिले तिम्रो एक कुकर कति कति लिटर हो?
एक कुकर बिरयानी
5 लिटरको भन्छ।
5 लिटरको
5 लिटरको कुकरको बिरयानी हो यो। अलमोस्ट सक्नु लागिसक्यो। तिम्रो कलेज कस्तो क्युट रहेछ हेडब्यान्ड, हेर न, सो क्युट न।
है, राम्रो देख्ने। अनि झुम्काले पनि हेर्नु
यो झुम्का चाहिँ गिफ्टेड बाई नायुमा साम्पाङ राई,
एके बिन्दुली दिदी,
के बिन्दुली दिदी, तपाईँहरूकै फेरि मेरो त बहिनी हो।
बिन्दुली दिदीलाई पनि ल्याउन मन छ।
बिन्दु दिदीको भेरी बिजी,
बिजनेस यता है सबैतिर है,
कस्तो बिजी छ ऊ त झन्। फेरि रेस्टुरेन्ट पनि हेरिरहेको छ नि त अहिले सबै।
त्यो कम गाह्रो हुन्छ त।
रेस्टुरेन्टमा त अब अझै प्रोपर टाइम दिनु पऱ्यो होइन, एकदम हसल बस्छ उसलाई। बिन्दुलीको माइती त यहीँ नक्कीपोटमा हो नि।
हो र,
प्रवेशहरू कहाँ बस्छ?
यहीँ नजिक हो।
यहीँ नजिक हो?
हो भन
बोलाउ न, बोलाउ, यसो भेटौँ टाइम छ भने उसको।
ल।
म त खाँदा खाँदा गर्मी भयो।
अहिले घाम पनि अलि लाग्यो।
खानेकुराले के गर्मी घामले होइन। अन्डा राखौँ।
बिरयानी चाहिँ राखौँ, अन्डा नराखौँ।
यो अलिकति आउन गाह्रो मान्यो क्या। लेमन राखिदिउँ,
हुन्छ।
घाँटी दुख्ला नि फेरि। मिठो भएको छ है बिरयानी।
अलि आज भने जस्तो अलि 100% भएन।
होइन तर मिठो त मलाई कस्तो मिठो, मैले कति खाएँ क्या कति खाएँ, तिमीले देख्यो होला नि कति खाएँ मैले।
देखेको।
खाली भइसक्यो यहाँ, तिमीले दुई लट गऱ्यौ। अब म दिदी बिस्तारै खान्छु। म त दहीहरू खाँदा पनि घाँटी दुख्छ होला।
दही त्यति खाँदिनँ, पिनास पनि छ, खान चाहिँ मन लाग्छ। दही दुध एकदम फेभरेट हो, मासुभन्दा फेभरेट दही दुध चाहिँ।
है
अनि घिउ, त्यो पनि घिउमा लोभ गरेको कि।
कति धेरै घिउ हालेको छ उसले यहाँ, एक बट्टै सकायो होला घिउ त।
यहाँ छैन एकबाट अलिकति मात्र।
यत्रो बट्टाको जम्मै हाले उसले, मलाई थाहा छ। घिउको बास्ना पनि छ नि एकदम मजाले। आजको भिडियो सबैभन्दा लामो होला तिम्रो च्यानलको।
अहिले नै 41।
दिदीको गफै बढी।
होइन, गफ मिठो हो नि त।
दिदी is done है।
done हो, म पनि अब यो लास्ट डन।
गाडी चाहिँ बेसी हुर्काउनु चाहिँ है।
यहाँनिर अलिकति सरी
अनि ठिक छ, तिम्रो झन् प्यान्टमै लाग्यो, मैले अघि उस गरेको तिमीलाई ठ्याक्क देखिन्छ कि। ओहो दुईवटा कोक के अरे दुई ग्लास कोक पनि खाएर सक्यो हो।
त्यो थपिदिनुहुन्छ र
कति राख्ने? के राख्ने? के राख्ने?
सबैलाई भयो, मन पुग्यो, मन पुग्यो,
म त पुग्यो। के राख्नु? चिकन राखौँ। अब त यस्तो हालत छ कि गाइस खाएर होइन ऊ डाँडामा गएर मजाले पल्टेर सुत्न मन छ। अब राखौँ मासु राखौँ।
पुग्यो पुग्यो
बिरयानी चाहिँ बबालै भयो।
है। अब के इन्ड गर्ने त होला नि,
अँ इन गर्ने अब
मैले गरौँ कि हजुरले गर्नुहुन्छ?
गर। ओपनिङ मैले गर्ने, इन चाहिँ तिमीले गर्ने। ओपनिङ पनि मै, इन पनि मै।
सो फर्स्ट अफ अल त होइन हजुरलाई एकदम धेरै धन्यवाद। अनि यस्तो अब बिजी सेड्युलमा पनि हजुरले टाइम मिलाइदिनु भयो आमा इट्सको लागि, आमाको लागि है।
हस्, thank you so much भाइ इन्भिटेसनको लागि।
अनि त्यसको लागि धेरै thank you so much मनबाट। अनि अब हजुरको 800K पुग्न लागेको छ है, अनि त्यसको लागि एडभान्समा कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र
यहाँ भन्नु पर्ने नि साथीभाइले, छिटोभन्दा छिटो 800K पुऱ्याइदिनु पर्यो मेरो दिदीको च्यानलमा भन न।
अनि सो गाइज पूजा पानीले त सो गाइज अनि हाम्रो गुरुङ दिदीको छिट्टै 800K subscribe हामी सबैजना मिलेर पुर्याइदिनु होला। अहिलेसम्म जति पनि माया सपोर्ट देखाइदिनु भएको छ है, अनि एकदम अब दिदी एउटा यो लेभलमा आइपुग्नु भएको छ। अब हुन त मैले बेला बेलामा बिच बिचमा 1 मिलियन छिट्टै अब पुग्छ, 1 मिलियनको लागि विस गरिरहेको हुन्छु। सो सबैजना हजुरहरूले सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि आमा इट्सलाई पनि माया गर्नु होला। अनि सो एकदम खुसी लागेको छ पर्सनली आज यहाँ हजुरलाई हुन्छ नि एकता चाहिँ अब हुन्छ नि गुरुङ दिदीलाई, गुरुङ इटिङ्स च्यानललाई अब आमा इट्स च्यानलमा ल्याउने एउटा एज अ ड्रिम जस्तै नै हुन्छ नि त। अनि
यस्तो हो, भाइले चाहिँ मलाई धेरै पहिला नै दिदी एकचोटि भन्नाले हामी यसो भेटघाट गरौँ भनेर यस्तो भनेको थियो होइन।
हजुर
अनि म चाहिँ एकदमै बिजी भएको कारणले अनि भाइलाई चाहिँ अनि मैले चाहिँ पछि गर्छु, पछि भेटौँला, अब त्योभन्दा अघि त हामी भेटिसकेको थियौँ कि पछि फेरि एकचोटि भेटौँ भन्ने हिसाबको कुरा थियो। तर म यति धेरै बिजी भएँ, यति धेरै बिजी भएँ कि त्यो कुरा टरेर कति महिना बित्यो अनि भएन, अब चाहिँ हुँदै हुँदैन भनेर हिजो चाहिँ जुरुक्क उठेर भाइ म आउँछु भनेर भने मैले हिजो।
त्यही भएर बिरयानी अलिकति डढ्यो क्या, हतार के भयो यताउति के के भयो, तर लास्टमा पानीले साथ दियो है। पानीले चाहिँ अनि त्यही भएर।
कस्तो है टेन्सन भइरहेको थियो,
अनि सो फेरि अर्को कुरा चाहिँ एउटा मैले पहिला पनि भ्लगमा हालेको थिएँ, यो रिङ लाइट चाहिँ हाम्रो फेरि दिदीकै गिफ्ट हो। अनि हामी मजाले क्या हामीलाई अब हुन्छ नि एकदम चाहिरहेको थियो, आवश्यक थियो त्यो बेलामा, टक्कै अनि हजुरले ल्याइदिनु भएको थियो।
तर युजमा आएको छ है।
अनि सो धन्यवाद। अनि हजुरको पनि च्यानल एकदम राम्रो होस्, ग्रो हुँदै जाओस्, यसरी नै हामीलाई अब गर्दै गर्नु होला।
Thank you so much, thank you so much मेरो प्यारो भाइ।
अनि अहिले हजुरको जुन नयाँ सिरिजहरू आएको छ, सर्भाइभल सिरिज र यो होटलहरूको के के त्यसलाई के series, restaurant mukbang series छ, त्यो पनि एकदम सक्सेस होस्, एकदम राम्रो हुँदैछ।
Restaurant mukbang series,
Thank you so much दिदी। अनि केही भन्न चाहनुहुन्छ यता भ्युवर्सहरूलाई?
thank you so much मेरो प्यारो भाइ। यस, हाम्रो आमाइट्सलाई पनि धेरैभन्दा धेरै माया दिनु होला होइन। मलाई त माया दिइ नै राख्नु भएको छ होइन, तपाईँहरूकै कृपाले गर्दाखेरिमा नि हामी यति अगाडिसम्म पुग्न सफल भएको छौँ, म लगायत आमाइट्स पनि होइन। सो हामीलाई चाहिँ अझैभन्दा अझै धेरै अगाडि बढाउनलाई चाहिँ तपाईँहरूले नै मद्दत गर्नुपर्ने हुन्छ होइन। सो यहाँ मद्दत गर्नु होला, अझैभन्दा धेरैभन्दा धेरै माया दिनु होला। माया भनेको चाहिँ जति बाँड्यो त्यति बढ्ने कुरा हो। सो माया दिन चाहिँ कन्जुसाइ नगर्नु होला कहिले पनि। सो आमा इट्सलाई पनि धेरैभन्दा धेरै सपोर्ट गर्नु होला, माया दिनु होला र मलाई पनि धेरैभन्दा धेरै माया दिनु होला। Thank you so much मेरो प्यारो भाइलाई चाहिँ।
लास्टमा अझ एउटा कम्प्लिमेन्ट, यहाँ झुम्कामा चाहिँ एकदम राम्रो देखिनु भएको छ।
Thank you so much. अनि यो पनि यो चाहिँ आमाले दिनुभएको अघि मलाई होइन, यो ट्याक्कै मिलिरहेछ, कस्तो क्युट देखिरहेको छु नि क्या।
ल हुन्छ, बाई बाई भनौँ है।
Okay, so bye, thank you so much guys for watching.
So bye. ल।